नमस्कार, कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको यो पहिलो कार्यक्रम हो, त्यसकारणले पनि यो विशेष कार्यक्रम हो। माउन्टेन फोकसका हरेक श्रृङ्खलाहरू हामीले समाजमा अथवा देशमा रहेका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई, विभिन्न विधामा रहेका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई कार्यक्रममा अतिथिको रूपमा बोलाउने गर्दछौँ। आजको यो कार्यक्रममा हामीले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्रीलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। यसरी लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई बोलाउँदा उहाँहरूका विचारले समाजमा कसरी रूपान्तरण गर्न सक्छ, समाजमा देखिने विभिन्न किसिमका चुनौतीहरू के के हुन सक्छन् र त्यो चुनौतीहरूको समाधान गर्ने बाटोहरू के हुन सक्छ भन्ने कुरा खोज्न सजिलो हुन्छ। त्यसकारणले आज हामीले उहाँलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। पहिलो कार्यक्रम भएको कारणले पनि कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
म यो कार्यक्रममा हजुरलाई पहिलो कार्यक्रम भएको कारणले यहाँको समयको लागि विशेष धन्यवाद पहिले दिन चाहन्छु।
हस्, धन्यवाद।
अनि एकजना दार्शनिकको राजनीतिक भनाइबाट आफ्नो कुरा सुरु गर्छु। दार्शनिक प्लेटोले भन्नुभएको छ, तपाईँले समाजमा राजनीतिलाई घृणा गर्नुभयो भने त्यसभन्दा 10 गुणा मूर्खहरू आएर तपाईँमाथि शासन गर्नेछन् र तपाईँ उहाँको दास बन्न बाध्य हुनुहुनेछ। अहिले नेपालको राजनीतिलाई हेर्ने हो भने राजनीतिमा घृणा गर्न नपर्ने चाहिँ केही कारणहरू छ?
यसको हेर्ने दृष्टिकोणले पनि निर्धारण गर्छ। अब यतिखेर तपाईँले भन्नुभएको कुराहरूमा केही सच्चाइ पनि छ, केही अतिशयोक्ति पनि छ, दुइटै कुरा छ। सच्चाइ यस कारणले पनि छ कि नेपाल जस्तै अरू देशहरू नेपाल जत्तिकै समयमा सँगसँगै अगाडि बढ्न खोजेका कतिपय देशहरू अगाडि पुगे, नेपाल पछाडि पर्यो। यो चाहिँ राजनीतिको दोष हो, राजनीतिक नेतृत्वको, राजनीतिक पार्टीहरूको दोष हो भन्ने एउटा विचार छ। अर्को नेपालका कठिनाइहरू पनि छन्। यसका साधन स्रोतको सीमा, भूपरिवेष्टितताको चाहिँ सीमा, अन्तर्राष्ट्रिय राजनीतिको सीमा, जियोपोलिटिक्सको सीमा र विकसित हुँदै गएको विश्व अर्थव्यवस्था, विश्व राजनीतिक व्यवस्थाको विभिन्न किसिमका दबावहरू, जसको कारणले गर्दाखेरिमा नेपालले गर्नुपर्ने, गर्न सकिने कुराहरूमा पनि नसक्ने एउटा नयाँ परिस्थिति पनि पैदा भएको अवस्था छ। कति अयोग्यताले नभएको, कति कठिनाइले नभएको, यसको जजमेन्ट गर्ने, सही मूल्याङ्कन गर्नुपर्ने समय आएको छ। र तपाईँले भनेको जस्तो राजनीति फेरि कस्तो पनि चिज हो भने यसै कुरासँग सबभन्दा धेरै मानिसहरूको आशा हुन्छ र यसैप्रति आलोचना र घृणा पनि हुन्छ।
तर धेरै आम युवाहरूलाई अहिले सोध्ने हो भने राजनीतिप्रति आकर्षित भएको देखिँदैन, जुन आजको 20 वर्ष अगाडि थियो।
तर त्यसलाई म अर्को हिसाबले भन्छु। एउटा भनाइ छ, तपाईँले जुन दार्शनिकको कुरा गर्नुभयो त्यस्तै अर्का दार्शनिक के भन्छन् भने if politics get start boring then development start. जब राजनीति घृणाको विषय बन्छ तब विकास हुन्छ देशमा।
अब हामी आशा गरौँ।
त्यसको भनेको माने के भने जम्मै मान्छेमा चाहिँ राजनीतिलाई नै खाने, राजनीतिमै लाउने, राजनीति नै सुत्ने, राजनीति मात्रैले सबै कुरा हुने भनेर काम नगर्ने संस्कार बस्यो भने देश बन्दैन। अहिले नेपालको एउटा परिस्थिति के पनि हो भने के गरेका छौ भन्दा राजनीति गरेका छु भन्ने। राजनीति गर्नेको सङ्ख्या यति धेरै छ, जान्ने सुन्ने बुझ्ने भन्ने चाहिँ राजनीति गर्ने, अनि चोक चौराहामा काम चाहिँ केही पनि नगर्ने, चोक चौराहामा गएर जम्मै चोरै चोर, केही पनि भएन देश भन्ने। देश बनाउने चाहिँ कसले? अर्को मान्छे आउँले आएर गर्छ, नजान्ने मान्छेले गर्छ। सबभन्दा जान्नेले काम सुरु गर्नु पर्यो नि, अल्छी भएर हिँड्नु भएन नि। जब उसले मेहनत गरेर काम गर्न थाल्छ र त्यो कुन बेलामा हुन्छ भन्दा यो राजनीतिप्रति मान्छेमा बढी लगाव हुन थाल्यो र यसैबाट चाहिँ बढी चाहिँ मुनाफा छ भन्ने भयो भने ऊ त्यही पेसा गरेर बस्छ, त्यसलाई पेसा बनाएर। त्यसो होइन, यो त पेसा होइन, यो त सेवाको कुरा हो। राजनीतिलाई चाहिँ एउटा अप्ठ्याराहरू चाहिँ खोल्ने, एउटा गाँठो खोल्ने चिज मात्रै हो, यसले बाटो सहज बनाइदिने हो, काम चाहिँ हामी गरेर खानुपर्छ भन्ने चिज जब पैदा हुन्छ त्यसपछि त्यस अगाडि बढ्न थाल्छ।
हामी अलिकति प्रसङ्ग बदल्छौँ। जस्तै वर्तमान सरकारको नेतृत्व नेकपा एमाले गरिराखेको छ र जुन उद्देश्यले गठबन्धन गरियो भनियो नि, त्यो गठबन्धन गर्नुको उद्देश्यतिर सरकार हिँडिराखेको पाउन सकिन्छ? कदम कुनै अगाडि बढेको छ?
होइन, तपाईँले भनेको कुरामा कतिपय आलोचना योग्य या ध्यान योग्य विषय छ, म त्यसमा एग्री गर्छु, स्वीकार्छु। त्यो भनेको के हो भने अहिले हाम्रो देशको केही खास किसिमका कठिनाइहरूबाट नेपाल गुज्रिरहेछ। त्यो कठिनाइ भनेको के हो भने खास गरी अर्थतन्त्रको कुरा, जसले राजनीतिलाई प्रभाव पारिरहेको छ, किनभने अर्थतन्त्रसँग राजनीति जोडिन्छ। त्यो एकै सिक्काका दुईटा पाटा हुन्। जस्तो उदाहरणको लागि यो 2-3 वर्षदेखि जब कोभिडबाट हामी अलिकति फ्री हुँदै थियौँ, त्यो बेलामा हाम्रो डोमेस्टिक डिमान्ड चाहिँ बढेर गयो। डोमेस्टिक डिमान्ड यसरी बढेर गयो कि एकै महिनामा 61 अरबको चाहिँ आयात भयो। 2-3 वर्ष अगाडिको कुरा गर्दैछु म। त्यसपछि राष्ट्र ब्याङ्क त्यस बेला चाहिँ वरिपरिका देशहरूमा चाहिँ फरेन करेन्सीको चाहिँ एकदम सङ्कट बढ्यो। त्यो सङ्कट बढेपछि नेपालमा पनि सङ्कट बढ्न सक्छ भन्ने एक प्रकारको आतङ्कित एउटा चाहिँ मनस्थिति बन्यो, प्रक्षेपण भयो।
प्रक्षेपण भयो नि।
नेपाल राष्ट्र ब्याङ्कले गरेको कुरामा यो एउटा सम्पूर्ण रूपले सत्य थिएन भन्ने देखिन्छ। र उसले यसरी चाहिँ के भने ब्रेक लगाइदियो नि झ्याप्पै कि उपभोगलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर आयातमा कन्ट्रोल गरिदियो। त्यो भएपछि के भयो भने हाम्रो चाहिँ डिमान्ड चाहिँ सप्रेस भएर गयो। डिमान्ड जब सप्रेस भएर गयो त्यसपछि हाम्रो खर्च गर्ने अब आम्दानी के अरे हाम्रो आयात घटेर गयो। आयात घट्ने बित्तिकै रेभेन्यू घट्यो। रेभेन्यू घट्ने बित्तिकै के हो भने अब खर्च गर्ने क्षमता घट्यो। एउटा राउन्डमा चाहिँ सर्किल कसरी घुम्न थाल्यो भने त्यो चाहिँ त्यसले चाहिँ त्यो चाहिँ एकले एक कमजोरीले अर्को, अर्को कमजोरीले अर्को चाहिँ निम्त्याउँदै गयो। र अहिले जुन हिसाबले चाहिँ हाम्रो चाहिँ के भने अर्थतन्त्र एउटा शिथिल भयो, जस्तो घर होइन घर
अर्थतन्त्रको मात्रै कुरा भएन, जस्तै विशेष गरी अहिलेको सरकार बन्नुको उद्देश्य त संविधान संशोधनतिर हो, होइन?
दुइटै कुरा हो। एउटा आर्थिक रूपले देशलाई अहिलेको जुन समस्या थियो त्यसलाई सहजता प्रदान गर्ने, अर्को संविधान संशोधन गर्ने। संविधान भनेको जहिले पनि बहुमत नहुने, चाहिँ अल्पमतको सरकार हुने, सरकार गिरिरहने, यो कुराले पनि फेरि चाहिँ सरकार चाहिँ निरन्तर चेन्ज भइरहँदाखेरिमा अर्थतन्त्रमा अर्को किसिमको चाहिँ अस्थिरता चाहिँ जो देखा पर्यो। यो दुईटाको एकअर्कामा सम्बन्धलाई
र प्रधानमन्त्रीज्यूले के भनिदिनु भयो एउटा सार्वजनिक कार्यक्रममा भने 2087 भन्दा अगाडि संविधान संशोधन गर्न सकिँदैन भन्नु, त्यसको औचित्य त अहिले सरकार गठबन्धन गर्नु गलत थियो भन्ने हुन्छ नि।
होइन, त्यसो त्यो होइन। उहाँले अब के प्रसङ्गमा त्यो भन्नुभयो होइन, त्यो प्रसङ्गलाई त्यसलाई नलिनुहोस् भन्छु म। किन भन्दा होइन, त्यसको के अर्थ छैन भने उहाँले त्यो कुरा गर्दा गर्दै पनि दुई दलको बिचमा चाहिँ संविधान संशोधन र संविधानका मुद्दाहरूमा चाहिँ छलफल गर्ने भनेर एउटा कार्यदल गठन भएको छ।
तर नेपाली काङ्ग्रेसले पनि त्यसलाई विरोध गरिसक्यो।
त्यो कार्यदलमा
मानवजी, म एउटा कुरा भन्छु, अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने देशको उच्च मान्छेले कसरी खोक्यो, कसरी हेऱ्यो भन्ने कुराको नि अर्थ हुन्छ। देशको प्रधानमन्त्रीले बोलेको कुरालाई त्यति हल्का रूपमा लिन मिल्छ र?
त्यसलाई कूटनैतिक हिसाबले उहाँले भनेको कुरा हो जस्तो लाग्छ मलाई। कूटनीतिक कुरा के हो भने बहुमत अहिले पुगेको छैन, जुन दिन बहुमत पुग्छ त्यस बेला नवीकरण चाहिँ त्यो संविधान संशोधनको एजेन्डा अगाडि बढ्छ।
तर यहाँको पार्टीभित्र उहाँको विरुद्धमा त्यस्तो किन बोल्नुभयो भन्न सक्ने कोही मान्छे देखिँदैन कि?
होइन, कूटनैतिक कुराहरूलाई कहिलेकाहीँ के हुन्छ भने कूटनीतिक हिसाबले आएको कुरालाई बुझ्नेले पनि त्यसरी बुझ्नु पर्यो नि, बुझ्नेले चाहिँ अलग ढङ्गले बुझिदिएर भएन नि। त्यस कारणले अब 87सम्म यो सरकार रहँदैन त्यो उहाँलाई पनि थाहा छ, सोध्नेलाई पनि थाहा छ, होइन होइन।
अब 84को चुनावपछि नयाँ सरकार आउँछ
अब 84 पछिको गठबन्धन त को लागि पनि गरे होइन नि त यो सरकारले गठबन्धन हो र।
त त्यति हल्का तरिकाले बोल्न हुन्छ त प्रधानमन्त्री जतिको मान्छेले?
त्यस कारणले कूटनैतिक हिसाबले यो हामी उपयुक्त समयमा गर्छौँ भन्ने कुराको अर्को जवाफ हो यो। त्यसलाई त्यसरी नै बुझ्नुहोस् भन्छु म।
त्यो उपयुक्त समय कहिले आउँछ?
अब अर्को सालसम्म होला।
अब यस्तो देखियो क्या, जस्तै 6 महिना सरकार बनेको भयो, यति बलियो भनेको सरकार
होइन, यसो भयो नि तपाईँले हिसाब हेर्नुहोस् न, अहिले राष्ट्रिय सभामा एमाले कङ्ग्रेस गर्दा पनि त्यहाँ बहुमत पुग्दैन, त्यो त थाहा छ।
अरूलाई पनि खुसी बनाउन सक्नु पर्यो नि।
अब
अरूले काङ्ग्रेस र एमालेको लागि मात्रै त संविधान संशोधन होइन नि।
होइन, अरूले पनि त्यसमा सहयोग गर्नुपर्छ, त्यो ठिक कुरा भन्नुभयो। तर आफ्नो सामर्थ्य नभई अर्काको मात्रै बलमा मैले गरिदिन्छु भन्यो भने त सम्भव हुँदैन नि। आफ्नो पनि सामर्थ्य बढ्नु पर्यो, अर्काको सहयोग पनि लिनु पर्यो, त्यहाँनिर हात मिलाउने हो होइन।
यो गठबन्धन चाहिँ फगत सरकार बनाउनुको लागि मात्रै थियो, यसरी बुझ्यौँ।
त्यसो पनि होइन, त्यसो होइन। किन त्यसो हुन्थ्यो भने
डेलिभरी के छ भन्नुहोस् त 6 महिनामा?
अब त्यसमा तपाईँले भनेमा केही आलोचना गर्ने सक्ने ठाउँ छ। जस्तो असारमा बजेट आयो अथवा जेठमा आए पनि असार मसान्तसम्म पुरानै बजेट थियो, साउन 1 गतेदेखि यो बजेट हो। साउन र भदौ त बर्खै थियो, अझ झन् यसपालि त पानी धेरै छन् पर्यो, असोजमा आएर चाहिँ बाढीले चाहिँ ठुलो नोक्सान गर्यो।
त्यो बेलासम्म सरकारले केही गर्न सक्ने परिस्थिति थिएन, दसैँ तिहार भयो, ठेकापट्टा लाग्ने परिस्थिति थिएन। अब गर्ने हो सरकारले। अब बरु यो बिचको 3 महिनाभित्र चाहिँ गरेन भने प्रश्न गर्नु होला कि अब चाहिँ के हो भने काम गर्न सक्ने वातावरण अब परिस्थितिले चाहिँ त्यतातिर गएको छ। अब त्यस हुनाले मलाई के लाग्छ भने योभन्दा विगतको अवस्था अब असारमा सरकार बनेर 3 महिना रिजल्ट दिन्छु भन्दा त त्यो त बर्खा त दिन सक्ने सम्भवै थिएन।
म यहाँलाई मेरो होइन, आम जनताबाट मैले प्राप्त गरेको एउटा प्रश्न सोध्छु। 6 महिनाको बिचमा सरकार चाहिँ बालेनको, कुलमान र रविको पछाडि मात्रै दौड्यो, यस्तो गरेर देशको विकास हुन्छ?
त्यो पछि लागेकै छैन कि सरकार लागेको होइन। तपाईँहरूले यसो फर्केर हेर्नुभयो भने जहिले जहिले मुद्दा आइलाग्छ तहिले तहिले त्यो मुद्दाको पछि लाग्नुपर्छ। ठिक हो, त्यो तपाईँले भनेको कुरामा बालेनको के अरे अहिले रविको पछि लाग्या होइन, उहाँलाई उहाँको बारेमा मुद्दा पर्यो। मुद्दा परेको बेलामा जस्तो भन्नुहोस् न,
अरू सम्पूर्ण बिजनेस छोडेर रविको पछाडि मात्रै लागेको देखिँदैन र?
होइन लागेकै छैन नि। बालकृष्णको पछि किन लाग्यो यो सरकार? त्यसो भए टोपबहादुरको पछि किन लाग्यो? त्यसो भन्न मिल्दैन, त्यसो भन्न पनि त सक्छ नि मान्छेले। उहाँहरूलाई किन चाहिँ के भने थुनेको त? त्यस कारणले जुन मान्छेको बारेमा उजुरी आउँछ, टिप्पणी आउँछ, त्यो कुरालाई कोर्टले फाइनल नगरेसम्म कि प्रतीक्षा गर्नु पर्यो। किन हामी जाने जुन बाटो छ, हामीले सर्वोच्च अदालतलाई के भनेका छौँ? अन्तिम फैसलाकर्ता बनाएका छौँ। अन्तिम न्याय दिने चाहिँ कोही सरकारले अथवा चाहिँ अरू कुनै ठाउँबाट पनि एक्जिक्युटिभले गल्ती गर्दा पनि न्यायपालिकाले चाहिँ न्याय दिन्छ भन्ने हुन्छ होइन र? ए चेक एन्ड ब्यालेन्समा चाहिँ बनेको होइन र यो डेमोक्रेटिक सिस्टम?
मैले त्यो एकजनाको रविजीको मात्रै भनिनँ, म यहाँको पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको कारणले पनि यो क्वेसन यहाँलाई सोध्दैछु। कुलमानजीले लोड सेडिङ मुक्त गर्नुभएकै हो, उहाँहरूलाई जसरी भए पनि हटाउन सरकार लागेको छ भनिन्छ, यो यहाँले जान्नुहोला। त्यस्तै गरी बालेनजीसँग एउटा मेयरसँग जुधेर प्रधानमन्त्री बस्ने हो, सिँगौरी खेल्दै बस्ने हो।
होइन, त्यसो गर्नुपर्ने आवश्यकता औचित्य छैन। अब यस्तो कहिलेकाहीँ के भइदिन्छ भने अब बालनजीले पनि सिँगुरी खेल्नुहुन्छ, उहाँले पनि त्यसको जवाब फर्काउनुहुन्छ। त्यति मात्रै कुरा बुझेको छु मैले। सिँगुरी खेलेर चाहिँ सिङ भाँच्या अवस्था होइन कि सवालको जवाफ गरे होला, सवालको जवाफ गरे होला, म त्यसलाई त्योभन्दा पर ठान्दिनँ होइन।
तर माननीयज्यू एउटा कुरा,
बालनजीलाई काम गर्न पनि सरकारले रोकेको छैन, सरकारलाई काम गर्नलाई पनि बालनजीले रोक्नु भएको छैन। त्यस हुनाले म त्यो ठुलो समस्या देख्दिनँ क्या।
तर हात्तीसँग एउटा खसीलाई जुध्न पठायो भने हात्तीको हारे पनि जिते पनि हात्तीकै बेइज्जत हुन्छ कि?
होइन, न जुदिया होइन, जुध्न पठाएकै होइन क्या, सवालको जवाफ गरे होला कि त्यसलाई मैले चाहिँ जुधेको
सवालको जवाफ एकजना मेयरसँग देशको प्रधानमन्त्रीले सवाल जवाफ गरेर बस्ने हो?
अनि नगर्दा राम्रो हुन्छ, त्यो मैले पनि सल्लाह दिएको छु। यो नगरौँ न बेकारमा, होइन होइन नगरौँ, यो चाहिँ बेकारमा यो गरेर केही फाइदै छैन भन्छु म पनि होइन।
यहाँहरूको सल्लाह सुन्नुहुन्छ प्रधानमन्त्रीले?
तर मैले फेरि त्यसलाई अर्को ढङ्गले पनि लिएको छु। अब प्रश्न सोद्धा प्रश्नको जवाफ दिएको अर्थ भन्ने पनि बुझ्न सकिन्छ,
उहाँको प्राथमिकता मिलेन भन्यो भने चाहिँ के हुन्छ?
त्यो चाहिँ भन्न सकिन्छ, प्राथमिकता मिलेन चाहिँ भन्न सक्नु। तपाईँले भने शब्द ठिकै हो।
किनभने अहिले सरकारको मुख्य बिजनेस के हुनुपर्थ्यो भन्नुहोस् त? जस्तै यहाँ त पूर्व अर्थमन्त्री लामो समयदेखि राजनीतिमा पनि आफ्नो जवानीदेखि अहिलेसम्मको समय सम्पूर्ण बिताउनु भयो। अहिलेको 6 महिना यताको राजनीति कोर्स सही थियो भन्नको लागि के हुनुपर्थ्यो?
राजनीति चाहिँ यस्तै नै हो, यसलाई अरू मैले अरू हेर्दिनँ। यसमा दुईवटा जिम्मेवारी हो। एउटा तपाईँले अघि भनेको संविधान संशोधन गर्ने हो भने सबै दलहरू सबै पक्षको सहमति जुटाउने काम गर्नुपर्छ। दोस्रो व्यावसायिक कुरा गर्ने, जस्तो व्यवसायको आर्थिक क्षेत्रको कुरा पनि छ। सरकारले अहिले केही अध्यादेशहरू ल्याएको छ, यद्यपि यो टिप्पणी पनि भएको छ, अध्यादेशबाट नगरेर संसदबाट ल्याउनु पर्थ्यो भन्ने मान्छेको टिप्पणी छ। त्यसमा एक हदसम्म म पनि सहमति राख्छु, तर त्यो गर्नै हुँदैन अध्यादेश भन्ने होइन। कहिलेकाहीँ के भने अध्यादेशबाट ल्याएका कतिपय कामहरूले तीव्रता दिएको छ, सफलता पनि प्राप्त भएको छ। जस्तो मान्नुहोस्, अहिले विदेशमा बस्ने नेपालीहरूलाई, एनआरएनहरूलाई नेपालमा लगानी गर्नको लागि अनुकूल गर्ने गरी जुन अध्यादेशहरू आएको छ, या कतिपय व्यावसायिक कामहरू गर्नको लागि चाहिँ वनले दुःख दियो, फलानले दुःख दियो, चाहिँ इआइए र चाहिँ आइएका झन्झट परे, काम भएन भन्ने कुरालाई जुन ढङ्गले अहिले अध्यादेशले फुकाउन कोसिस गरेको छ, उद्योगको क्षेत्रमा जमिनहरू लिनको लागि कठिनाइ भइरहेको, प्रोजेक्टको लागि जग्गा लिन कठिनाइ भइरहेको कुरामा सिलिङ हदबन्दीका कुराहरू गरेर जो जुन कठिनाइ भइरहेको थियो त्यसलाई जुन समाधान गर्न खोजिँदैछ, यसले के गर्छ भन्दा इकोनोमिक क्षेत्रमा जो कन्स्ट्रेन्ट एउटा सीमा भएर बसेको त्यसलाई अवरोध सिर्जना गरेका कुरालाई यसले सहजता प्रदान गर्छ। अब तपाईँले मलाई सोध्नुभयो भने यो कामले नतिजा चाहिँ कहिले दिन्छ? 3 वर्षपछि दिन्छ। मान्छेले के बुझ्दैन भने आजको आज दिनुपर्छ भन्ने ठान्छ,
साग रोपेको होइन, आँप रोपेको भनौँ न,
होइन नि। किनभने तपाईँ यसको नतिजा त कोही बिजनेस गर्ने मान्छेको लागि चाहिँ बाटो खोल्ने भयो, उसको चाहिँ के भने अब EIA गर्नलाई त्यसले अनुकूलता भयो, जग्गा चाहिँ लिनलाई अनुकूलता सिर्जना गर्यो भने त अरू अहिलेसम्म नभएका मान्छेले पनि त व्यवसायमा लगानी गर्न आउने भए नि, होइन, बजारमा आउने भयो।
बाटो खोल्ने न हो, सकारात्मक भाइब्रेसनहरू बजारमा हुने भयो।
त्यस हुनाले कतिपय काम चाहिँ के हुन्छ नि ओभरनाइट आउँछ भन्ने मान्छेले ठान्छ, ओभरनाइट हुँदैन कतिपय कुरा।
अब अध्यादेशमा टेकौँ न एकपटक। अध्यादेश आउन आवश्यक थियो अहिले कि यो चाहिँ विशेष गरी संसदमै फेस गरौँ अथवा संसद फेस गर्न सरकार डराएको अवस्था हो त?
त्यो होइन संसद, किनभने यो जुन विषयमा अध्यादेश आएको छ यसमा चाहिँ सबै दलको समर्थन हुने विषय नै छ, कसैको विमति छैन।
किन संसद सुचारू भएन?
त्यो विमति छैन होइन, त्यो विमति किन छैन भन्दा एनआरएनहरूलाई नेपालमा सहुलियत सेवा दिनुपर्छ लगानी गर्न भनेर कसैको विमति छ र? छैन। या यो विभिन्न व्यवसायको लागि चाहिँ जग्गाको प्राप्तिको सन्दर्भमा भइरहेका समस्याहरूमा कसैको विमति छ र? छैन। र उनीहरू के भनिरहेछन् भने तपाईँको पार्लियामेन्टको प्रक्रिया लामो हुन्छ, संशोधन पर्छ 50औं 100औं वटा,
ढोकाबाट छिर्ने ठाउँ हुँदाहुँदै झ्यालबाट किन छिर्या भन्ने मात्रै हो कि
होइन, त्यो टाइम लाग्ने मात्रै भएर तपाईँ हिसाब गर्नुहोस् न, पार्लियामेन्टको चाहिँ आफ्नो के व्यवस्था व्यथा छ भने विधेयक बनाउने त एउटा लामो श्रृङ्खला हुन्छ, आजको आज बन्दैन। कतिपय विधेयक त 1 वर्ष 1.5 वर्ष लाग्छ, तर यहाँ व्यवसाय गर्ने मान्छेलाई चाहिँ अप्ठ्यारो पर्छ, विभिन्न दबाब पनि हुन्छ। त्यो दबाब फुकाइदिए मात्रै हो। फेरि पनि यो विधेयक कहाँ जानुपर्छ? यसको विस्थापन विधेयक त पार्लियामेन्टले पास गर्नुपर्छ, यो यतिकै पास हुँदैन, यो त 6 महिनालाई हो, 6 महिनाभित्र यो चाहिँ पार्लियामेन्टमा जान्छ, पार्लियामेन्टले फेरि यसको सट्टाको विधेयक पास गर्नुपर्छ, जसलाई हामी चाहिँ फेरि नेपाल ऐनको रूपमा चाहिँ विकसित गर्छौँ, अध्यादेश चाहिँ ऐनमा कन्भर्ट हुन्छ।
संसदमै जानुपर्छ।
त्यसो भएले यो त प्रोसेस मात्रै कुरा हो भन्ने लाग्छ मलाई।
माननीयज्यू, अर्को एउटा प्रश्न, जस्तै सरकारको विशेष गरी बिजनेस के हुनुपर्थ्यो भने रोजगारी सिर्जना गर्नु, राष्ट्रिय ऋण घटाउनु, उत्पादन वृद्धि गर्नु, आयात घटाउनु, निर्यात बढाउनु, यस्ता कुरातिर हाम्रो देशको सरकार चाहिँ कहिले लाग्ने अब?
यो अहिले काम पनि चाहिँ त्यो अध्यादेश चाहिँ त्यसैको लागि गरे हो नि। रोजगारी भने के? मान्छेले के बुझिएको छ भने नेपाल सरकारले, तपाईँलाई नै म सोध्छु, अहिले हाम्रो रेभेन्यू चाहिँ 10 खरब उठ्छ, 10 खरब 10 खरब कर्मचारी, यो अहिलेको कर्मचारी पाल्न, पेन्सन पाल्नलाई मात्रै पुग्छ। अर्को 10 लाख, जम्मा 10 लाख कर्मचारी छ हाम्रो, अर्को 10 लाख कर्मचारी भने अर्को 10 खरब रुपियाँ चाहिँ हामीले राजस्व उठाउनुपर्छ। उठाएको राजस्व जति कर्मचारी पाल्नलाई मात्रै खर्च गर्ने कि देश विकास गर्न पनि गर्ने हो, जनतालाई चाहिँ अरू अपर्च्युनिटी क्रिएट गर्नलाई गरिदिने हो। त्यसलाई सरकारले रोजगारी सिर्जना गर्छ भन्ने जो कन्सेप्ट छ नि, सरकारले रोजगारीको वातावरण सिर्जना गरिदिने हो प्रत्यक्ष। अहिले मान्छेले के बुझ्छ भने सरकार डाइरेक्ट रोजगारी सिर्जना कुन देशमा हुन्छ ल भन्नुहोस् त?
ल 35 वर्षदेखि यताको अवस्था हेरौँ न त। त्यसो भए 80 लाखभन्दा बढी युवा देशभन्दा बाहिर जानुपर्ने अवस्था किन आयो? यहाँहरू नै हुनुहुन्थ्यो राजनीतिमा,
होइन, युवाहरू चाहिँ मोर अपर्च्युनिटीलाई खोजेर हिँडेका हुन्। मैले आज पनि एउटा छलफलमा म थिएँ, मेरो बुवाले चाहिँ घरबाट मलाई चाहिँ पढ्नलाई चाहिँ यहाँ पठाउनु भयो काठमाडौँमा 2028-29 सालतिर। म चाहिँ गाउँ छोड्या हुनाले मेरो बुवालाई त कठिनाइ भएको थियो नि, घरको खेतको काम त पर्थ्यो, हामीले छोडेर हिँड्दा बाबुआमालाई कठिनाइ भएन एउटा किसान परिवारलाई।
खेताला खोज्नु पर्थ्यो अरूलाई,
तर मेरो बुवा चाहिँ जागरुकै किसान हुनुहुँदो रहेछ, नयाँ युग सुरु भएको छ र केटाकेटीहरूले पढ्नुपर्छ भन्ने बुझ्नुभयो। म नयाँ अपर्च्युनिटी खोजीमा यहाँ आएँ। मेरो बुवालाई त्यसले कठिनाइ भए पनि त्यसलाई उहाँले चाहिँ स्वीकार गर्नुभयो। तर म जस्तै अरूका छन् चाहिँ दाजुभाइहरू मेरो गाउँबाट धेरै कमले पढे त्यस बेला। त्यस कारणले अहिलेका नौजवानहरू चाहिँ के भने विश्व त गाउँ जस्तो भयो, बाटो खुल्यो, संसार भयो, यातायातका सबै सम्पूर्ण साधन ग्लोबल भिलेज भयो, मान्छे अवसरको खोजीमा हिँडेको छ।
ग्लोबल भिलेज।
यो नेपालबाट मात्रै होइन, संसारभरिबाट गएको छ।
तर अहिले नेपाली युवाहरू जसरी बाहिर छन् यसलाई यति सामान्य रूपमा, यति हल्का रूपमा लिन मिल्छ?
त्यसलाई तपाईँले नराम्रो नठान्नुहोस्। म चाहिँ के भन्छु भने यहाँ तपाईँले कुनै दिन चाहिँ सम्पन्न बनाउँदै जानुभयो भने ती फर्केर आउँछन्, त्यस बेला आउँदा सबभन्दा अझ राम्रो हुन्छ, होइन?
लक्षण देख्नुहुन्छ?
ज्ञान बोकेर आउँछन्, सिप बोकेर आउँछन्, सबै कुरा बोकेर आउँछन्। म तपाईँलाई एउटा मात्रै कुरा भनौँ, मैले केही ठाउँमा भन्ने गरेको छु, नेपाल कसरी बन्छ भन्दा नेपाल बन्दै नबन्ने हो भन्दा बन्छ भन्छु। म दुईवटा कुरालाई मैले धेरै जोड गर्ने गरेको छु। हाम्रो छिमेकमा दुईवटा ठुला मुलुक छन्, 1 अरब 42 करोड जनसङ्ख्या छ एकातिर, 1 अरब 42 करोडभन्दा प्लस छ भारततिर, 43 करोडै झन्डै छ। यो दुईवटा देशका सबै नागरिक 2 अरब 80-85 करोड जनसङ्ख्यालाई अमेरिका, युरोप, अस्ट्रेलियाले भिसा दिन्छ 2 अरबलाई?
दिँदैन, त्यो दिँदै दिँदैन, सम्भव होइन, असम्भव छ, दिँदैन।
सम्भव छैन,
अनि त्यसो नभए उनीहरू विकास गर्न आफ्नो देश बनाउनु लाग्छ नि लाग्दैन?
लाग्नै पर्यो।
लाग्नै पर्यो। ती देश विकसित भयो भने नेपाल चाहिँ गरिब कङ्गाल भएर बस्छ। हिजो उनीहरू पनि कङ्गाल थिए, हामी पनि कङ्गाल भयौँ। उनीहरू सम्पन्न भयो भने हामी सम्पन्न हुन्छ हुँदैन? म त्यसको एउटा उदाहरण दिन्छु। 50 लाख मान्छे इन्डियाबाट र 50 लाख मान्छे चाइनाबाट नेपालमा पर्यटक वर्षमा भित्र्याउने हो भने 15 वर्ष हामीले त्यसलाई कन्टिन्यू गर्न सक्यौँ भने होइन न, त्यही त, त्यसको लागि त्यो सम्भव छ।
भित्र्याउने भने भन्न पाइएन नि त मान्यज्यू, अहिले
त्यो काम गर्ने बित्तिकै 15,000 20,000 यो चाहिँ प्रति व्यक्ति आम्दानीमा हामी जान सक्छौँ। त्यो त त्यसको लागि चाहिँ के भने सरकार पनि लाग्नु पर्यो, नागरिकले पनि त्यो सम्भावना देख्नु पर्यो कि नेपालमा जस्तो मलाई एउटा चाइनिजले के भन्यो एक दिन भने, के माग्नुहुन्छ तपाईँहरू 10 लाख 10 अरब 20 अरब रुपियाँ चाइना गएर? चाइना भने त एउटा कमान्ड इकोनोमीमा, कमान्डको पोलिटिक्समा चलेको देश हो। 50 लाख मान्छे नेपाल पठाउनुहोस् भनेर सी जिनपिङलाई माग गर्नुहोस् न, उसले जाऊ भनेपछि जान्छ। तपाईँलाई केही गर्नै पर्दैन, किन माग्नुहुन्छ 10 अरब रुपियाँ जाब? मान्छे उनीहरू आउने बित्तिकै तपाईँले होटल खुल्छ, रेस्टुरेन्ट खुल्छ, विभिन्न किसिमका हुन्छ, बाटो काम गर्ने मान्छे हुन्छ, रोजगारी, त्यसले इकोनोमी साइकल अनि आफै त्यो चाहिँ क्रिएट हुन थाल्छ।
इकोनोमिक साइकल बन्छ,
अनि त्यहीँबाट त्यहाँ ट्याक्स उठाउनुहोस्, तपाईँको रोजगारी, तपाईँलाई फरेन करेन्सी नै चाहिँदैन। तपाईँले अहिले भनिरहनु भएको छ नि, एउटा मान्छेले बडो चाहिँ तपाईँ 80 अरब मान्छेले 80 लाख मान्छे चाहिँ बाहिर विदेश गएर पठाएको रेमिटेन्सबाट खाएर बसिएको छौँ। अब देशभित्र तपाईँले यो चाहिँ के अरे पर्यटन विकास गर्नुहोस् त, हामीलाई फरेन करेन्सी आउने बित्तिकै हामीले यो अर्को फरेन करेन्सीमा लोडमा भर पर्नै पर्दैन।
त्यो कसले गर्ने,
त्यो हामीले नै गर्ने, तपाईँले गर्ने, मैले गर्ने, होइन न, आजैदेखि गर्ने।
कहिले गर्ने?
किन तपाईँ अहिले पनि कतिपय मान्छेहरू होटल होइन न, त्यो भनेको व्यक्तिले गर्ने हो के?
35 वर्षदेखि किन नगर्ने?
कुन देशको सरकारले व्यवसाय आफू गरेर बस्छ?
व्यवस्था काम गर्न सक्ने वातावरणको सिर्जना गर्यो त सरकारले,
किन छैन? किन छैन? तपाईँले यहाँ टेलिभिजन कसरी बोल्न पाउनु भएको छ? हिजो थियो
यसलाई नै उपलब्धि मान्न सकिन्न त।
होइन न, यो पनि थिएन नि हिजो, थियो र? तपाईँले गर्दै गएपछि त टेलिभिजनको पनि अवसरहरू सम्भावना त देखियो नि त। तर मानिसहरू आफू नगर्ने, अर्कालाई मात्रै दोष थोपारेर हुन्छ र? यहीँ अहिले के छ भने हिजो होइन, हिजो
जे यति त स्वीकार दिनुहोस्, जस्तै 35 वर्षमा हामी जहाँ पुग्नु पर्थ्यो त्यति चाहिँ गर्न सकेनौँ भन्ने कुरा गर्नुहोस् त।
त्यो त मैले सुरुमै भनिसकेँ, मैले सुरुमै भने 35 वर्षको बिचमा हामी सँगसँगैका कतिपय देशहरू हामीभन्दा अगाडि गए, तर हामी नै पछाडि परे पनि होइनौँ। यहाँका नेपालीहरू कहाँ चाड जान्छन्, लिबिया जान्छन्, चाहिँ के अरे अफ्रिकाका देश जान्छन्।
हाम्रो पर क्यापिटा इन्कम कति छ अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यू?
अहिले हाम्रो चाहिँ अर्थमन्त्री चाहिँ 1400-1500 डलर छ होइन।
1450 चाहिँ एक वर्षको आम्दानीले घर परिवार चल्छ। यति नै भएर बस्नुपर्ने हो हामी। श्रीलङ्का हामीले जस्तो डुब्यो भन्यौँ 3 वर्ष अगाडि, त्यहाँको पनि अहिले 4000 भन्दा माथि छ पर क्यापिटा इन्कम।
त्यो पर क्यापिटा इन्कमको क्यालकुलेसनको विधिमा फेरि तपाईँ नजानुहोस् कि अर्थशास्त्रीय हिसाबले फेरि त्यसमा हामी डिबेटमा जान्छौँ। पर क्यापिटा भनेको केही धनीले मात्रै कमाइदियो भने नि पर क्यापिटा माथि जान्छ, एभरेज न हो त्यो, होइन, त्यो त एभरेजको कुरा न हो।
यहाँ त अवसरको हिसाबले पनि त भएन नि।
तर नेपालीहरूको चाहिँ के भने एभरेज गरिबी जो अहिले हामीले 2026बाट ग्रेजुएट गर्दैछौँ, एलडिसीबाट माथि चढ्दैछौँ, त्यसभित्र तिनवटा चाहिँ फर्मुलामा चाहिँ क्यालकुलेट हुन्छ। पहिलो हो जीवन भनौँ न, हेल्थ, कति वर्ष बाँच्छ मान्छे भनेर, होइन।
लाइफ एक्सपेक्टेन्सी
दोस्रो चाहिँ एजुकेसनको लेभल, तेस्रो आम्दानी। हामी अहिले यो तिनटै कुराको एभरेज जोमेट्रिक मिनबाट हेर्दा हामी कहाँ पुगेका छौँ? हामी एभरेजभन्दा माथि गयौँ।
एभरेजभन्दा तल छौँ,
त्यस कारणले हामी चाहिँ एलडिसीबाट चाहिँ 55भन्दा हामी माथि चढ्यौँ। हामीहरू अहिले त्यो स्कोरिङ त्योभन्दा माथि गएको छ, त्यस कारणले एलडिसीमा माथि चढ्यौँ। त्यो नपुगेको भए हामी चढ्दैन थियौँ। हाम्रो इम्प्रुभमेन्ट छ तर फास्ट इम्प्रुभमेन्ट छैन। तपाईँले भनेको कुरामा म के एग्री गरिरहेको छु भन्दा इम्प्रुभमेन्ट छैन भन्ने होइन। तपाईँ हिजोको तपाईँले नेपाल र आजको नेपाललाई तुलना गर्नु भने एक्सट्रिम पोभर्टी कहाँनिर छ? त्यो धेरै घट्या छ होइन।
19% भन्दा तल छ अहिले,
तर एक्सट्रिम पोभर्टी हिजोको जो पोभर्टी थियो त्यो पोभर्टी धेरै घटेको छ।
त्यो लेभल घटेको छ।
अब सम्पन्नताको कुरामा चाहिँ केही थोरै मान्छे धनी पनि भएका छन्, एक्सट्रिम रिच पनि भएका छन्। त बिचको जो सेक्सन बढी चाहिँ धनी हुनुपर्ने थियो, जो मिडल सेक्सन, त्यो मिडल सेक्सनमा चाहिँ के भने उनीहरूको धन वृद्धि चाहिँ भएको छ, तर उनीहरूलाई सँगसँगै के छ भने उनीहरूको आत्मसन्तुष्टिको लेभलमा छैन। त्यस कारणले उनीहरू थप अपर्च्युनिटीको लागि बाहिर हिँडिरहेछन्। त्यसलाई मैले नेगेटिभ हेर्दिनँ। उनीहरू जानु चाहिँ यहाँ चाहिँ मान्छेले गाली गरिरहेछन् कि यसो होइन। तपाईँ यसलाई के ठान्नुहोस् भने ती जो मान्छे बाहिर गएका छन् त्यहाँ पनि ज्ञान लिन्छन्, शिक्षा लिन्छन्, आम्दानी गर्छन् र त्यो आम्दानी स्किल बोकेर जब अपर्च्युनिटी सहज बन्दै जान्छ नेपालभित्र, ती मान्छे फर्केर आउँछन्। एउटा हिस्सा नेपाल आउँछ आउँछ र आउँदा के आउँछ? क्यापेबल आउँछ। अहिलेको जस्तो होइन, अहिलेको जस्तो इन्क्यापेबल होइन, इन्क्यापेबल होइन, इन्क्यापेबल मान्छे होइन कि क्यापेबल मान्छे आउँछ।
सिप सिकेर आउँछ, ह्युमन रिसोर्स आउँछ, ह्युमन रिसोर्स आउँछ।
त्यो हाम्रो आफैमा पनि एउटा राम्रो रिसोर्स हो। त्यस कारणले यहाँ बस्नेले यहाँको काम गर्नु पर्यो, उहाँ जानेले उहाँको काम गर्नु पर्यो। यहाँ जानेले, यहाँ बस्नेले उसलाई गाली गर्ने, उहाँ बस्नेले यहाँकालाई गाली गर्नु, यो बेकार छ। एक अर्कामा मिलेर जानु पर्यो। अहिलेको आवश्यकता यो हो।
अहिले आम जनताहरूको बुझाइ चाहिँ के छ भने, जस्तै देशमा रोजगारीको सिर्जना छैन, मलाई करेक्सन गर्नु होला म गल्ती भयो भने, रोजगारीको सिर्जना छैन, योभन्दा अगाडिको पुस्ताले राजनीति गर्दै आउँदा त्यो के गर्न सकेन, रोजगारी सिर्जना गर्न सकेन। गाउँ गाउँमा मानिसहरू सबै गाउँबाट सहरतिर आए, किनभने गाउँमा कृषि गर्ने राम्रो वातावरण छैन, गर्नेहरूको मूल्य छैन। त्यस कारणले गर्दा यो सिस्टम चाहिँ बनाइदिइसकेको भए अहिले देशमा बेरोजगारी यति हाहाकार हुँदैन थियो। यसरी भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
एउटा त सबभन्दा पहिला कुरा चाहिँ के छ भने हामी धेरै दुःख पाएका मान्छेको देश होइन रहेछ। हामी दुःखबाट आएका होइनौँ। डेमोक्रेसीको लागि लड्दा पनि सानसानो लडाइँले डेमोक्रेसी प्राप्त भएको, थोरै थोरै बलिदानबाट प्राप्त भएको, ठुल्ठुलो चाहिँ के भने रक्तपात नभएको, खाना लाउन पुगिहाल्ने, जहाँ पनि उब्जनी छँदैछ, धेरै मेहनत पनि गर्नु नपर्ने, अनि धेरै चाहिँ के भने तडपिएर हिँड्नु पनि नपर्ने, यस्तो देशका मान्छे भए हुनाले हामीलाई कस्तो भयो भने हामी धेरै पौरखबाजीतिर लागेनौँ। कतिपय देशहरू एक्सट्रिम एउटा चाहिँ युद्ध र चाहिँ के भने भोकमरीबाट चाहिँ आए। त्यहाँका नागरिक के भयो भने काम नगरेर मरिन्छ है, भोकले मरिन्छ भन्ने बुझे, आफै काम गरे। तपाईँ यहाँ चाहिँ म तपाईँहरूलाई उदाहरण दिउँ, यहाँ चाहिँ यो बिहार, युपी, इन्डियाबाट आउने यो बिहान बिहान तपाईँहरूका घरतिर पनि मैले यसो माला जस्तो गरेर स्टोभ बनाउने, फलानो बनाउने कोही हुनुहुन्छ भन्दै गर्दै सेवा दिने।
घर घरै सेवा दिँदै आउँछ।
तिनलाई कुनै इन्डियाको कुनै सरकारले तालिम दिएर पठायो या स्किल दिएर पठायो? त्यो आफै काम गरे हो क्या कि उनीहरूलाई चाहिँ कुनै अर्कै ढङ्गले गरेको छ होइन?
तर हामी त अर्को
त्यस कारणले नेपालीहरूमा
तहमा देशलाई उकाल्नलाई त हामी अब यसरी सोच्यौँ भने त फेरि झन् ओह्रालो लाग्दैन हो र?
बिल्कुल लाग्दैन। तपाईँसँग पेसा गर्ने, सिप गर्ने बानी बस्नु पर्यो। किनभने आज त्यो त्यस्तो चाहिँ सामान्य त हामी आफैले गर्नु पर्यो कि व्यक्तिले गर्नु पर्यो होइन?
त्यो वातावरण बनाउने काम कसको हो? त सरकारको भूमिका के हुन्छ?
सरकार कति सरकार राख्ने भन्ने छ। म त अहिले पर्सनल्ली भन्नुहुन्छ भने म केमा पुगेको छु भने सरकार भन्ने धेरै नराख्नुहोस्, सरकार घटाउनुहोस् सकभर। सरकार भने धेरै राख्ने चिज हो। सरकारको अल्टिमेट सरकार भने के? कार्यान्वयन गर्छ कसले? कर्मचारी हो क्या? बढी सरकार भने बढी सरकार कर्मचारीलाई अधिकार दिने भने होइन। यो मिलेन भन्छ, त्यो मिलेन भन्छ, त्यो सिफारिस गर भन्छ, उता गर भन्छ। तपाईँले कानुन बनाउनुहोस्, मिनिमम सरकारको प्रेजेन्स खोज्नुहोस्, बाँकी काम जनताले आफै गर्ने बनाउनुहोस्, अनि मात्र देश बन्छ। त्यस हुनाले तपाईँले जब सरकारको धेरै भूमिका खोज्नुहुन्छ भने तपाईँ मान्नुहोस्, तपाईँले देशलाई अरू 50 वर्ष पछाडि धकेल्नुहुन्छ।
र भ्रष्टाचारले चाहिँ देशलाई कहाँ पुर्यायो त? अब
भ्रष्टाचारको कुरा पनि के हो भने भ्रष्टाचार अहिले तपाईँले भर्खरै कोरियाको राष्ट्रपतिलाई आज थुनामा आदेश पाउनुभयो नि, त्यो त गरिब देश त होइन, त्यहाँ पनि भ्रष्टाचार छ नि होइन?
40 वर्ष अगाडि हामी जतिकै देश हो,
होइन न होला, तर त्यो देशमा त्यहाँ पनि भ्रष्टाचारमा राष्ट्रपति नै थुना परेको छ नि, छैन?
भ्रष्टाचार व्याप्त छ, सबैतिर छ।
अब भ्रष्टाचार अन्त्य कसरी गर्ने भन्नुहुन्छ भने मैले धेरैचोटि धेरै ठाउँमा भनेको छु, यदि तपाईँ नगदमा आधारित बिजनेसलाई चाहिँ प्रमोट गर्नुहोस्, कारोबारलाई, भ्रष्टाचार नियन्त्रण गर्न कठिन छैन। फर इक्जाम्पल जस्तो भने नोट रहित बनाउनुहोस्, 100को भन्दा नोट नछाप्नुहोस् र भनिदिनुहोस् अहिले कति भयो 2081 साल, टाइम प्रशस्त दिए हुन्छ, भारतको जस्तो गर्नु पनि पर्दैन। 2085 सालको वैशाख 1 गतेदेखि नेपालमा 1000 र 500को नोट हामी छाप्दैनौँ, अब 100 मात्रै छाप्छौँ र चिया खान जाँदा 100 रुपियाँ नोट बोकेर जाने, बाँकी कुनै पनि कारोबार गर्नु पऱ्यो भने तपाईँ चाहिँ डिजिटल कारोबार गर्नुहोस् भनेर एजुकेट गर्नुहोस्।
ब्याङ्किङ
अब चाहिँ यस बिचमा सबै त्यो सबै चाहिने चाहिँ त्यसको चाहिँ औजारहरू चाहिँ डेभलप गर्नुहोस्।
देश अहिलेको अवस्थामा, अहिलेको आर्थिक रूपमा कमजोर अवस्थामा पुग्न चाहिँ अहिलेसम्म भएको व्याप्त भ्रष्टाचारले चाहिँ कतिको रोल खेलेको छ?
खेल्या छ, बढाउन पनि खेल्या छ, घटाउन पनि खेल्या छ, दुइटै कुरा छ। इकोनोमीको साइज बढ्दै जाँदा भ्रष्टाचार बढेको ठुलो देखिएको हो। हिजो इकोनोमीको साइज एकदम सानो थियो, भ्रष्टाचारको साइज थियो तर सानो
म एउटा खरो प्रश्न गर्छु, नेकपा एमालेमा होस्, नेपाली काङ्ग्रेसमा होस् अथवा नेकपा माओवादी अथवा अरू नै पार्टीमा होस्, आफ्नो पार्टी कहिले सरकारमा जाला र लुट्न राम्रोसँग पाइएला भनेर बसेका कार्यकर्ताहरू पनि छन् नि यो देशमा, पत्याउनुहुन्छ?
होइन। त्यस्तो होला नि, मैले त्यसलाई ठुलो ठान्दिनँ समस्या। किन ठान्दिनँ म भने मैले अघि नै भने नि, यदि तपाईँले नोट चाहिँ 100 रुपियाँको नोट चाहिँ भन्दा ठुलो छाप्नु भएन भने 1 करोडको म जग्गा किन्छु भनेपछि तपाईँ के लिएर जानु पर्यो? एक ट्रक पैसा लानु पऱ्यो परेन?
डिजिटल पेमेन्ट लिएर जानु पर्यो। अब चाहिँ
एक ट्रक पैसा लानु पऱ्यो परेन नोटमा किन्छु भन्यो भने। अनि भ्रष्टाचार कसरी गर्छ त्यहाँ? त्यो ल्याएर पैसा कहाँ राख्ने? घुस खानेले कहाँ राख्ने? कहीँ राख्ने ठाउँ हुन्छ? यो नोट यो होइन न, यो होइन न, अहिले तपाईँ हेरिरहनु होला, विदिन 10 इयर नेपालमा तपाईँले क्यास देख्न पाउनुहुन्न, हेरिरहनु होला, मैले भनेको थियो भन्नु होला।
मैले त यही भन्दैछु, यहाँहरू के गर्ने ठाउँमा
अहिले जुन ढङ्गले डिजिटल ट्रान्ज्याक्सनको चाहिँ एक्सपेन्सन बढिरहेछ, तपाईँलाई थाहा पत्तै छैन कसरी चाहिँ के भने चाहिँ डिजिटल ट्रान्ज्याक्सनको चाहिँ स्पेस बढिरहेछ अहिले भर्खर, होइन होइन जस्तो अहिले नै, अहिले नेपाल राष्ट्र ब्याङ्कले हेर्नुहोस्,
त्यो बढिराखेको छ, त्यो आधुनिकता हो, त्यो आइटीको डेभलपमेन्ट हो। तर आजको 10 वर्ष पछाडि, एक मिनट सर, आजको 10 वर्ष पछाडि एउटा भयावह अवस्था मैले देखाइदिएँ भने यहाँ कसरी इन्कार गर्नुहुन्छ? म यहाँले भन्नुभयो भने म मानौला। अहिले तपाईँ देशका +2, विशेष गरी जो 10+2 पढिरहेका विद्यार्थीहरू छन्, सबैसँग सर्वे गर्नुभयो भने 80% भन्दा बढी विद्यार्थी विदेश जान्छन्, उनीहरू उतै सेटल हुन चाहन्छन्, बालबच्चा उतै जन्माउँछन्, देशमा बस्ने मान्छे हुँदैन भन्ने डर भइसक्यो 10 वर्ष पछाडि। गएकाहरू फर्किन सकेसम्म तयार छैन, किनभने यहाँहरूले बनाइदिनु भएको सिस्टममा गरेर खान पाएको छैन के
त्यो गलत कुरा हो, गलत कुरा हो। सबभन्दा पहिलो कुरा तपाईँले के बुझ्नुहोस् भने सेकेन्ड वर्ल्ड वार पछि युरोपमा चाहिँ बेबी बुम भन्थे, युद्धमा धेरै मान्छे मारे बच्चा जन्माऊ भन्थे। आज तिनीहरूसँग अन्डर चाहिँ पपुलेसन छ, जापानमा अन्डर पपुलेसन छ, हरेक दिन 10 लाख जनसङ्ख्या घट्दो रहेछ जापानमा, र उनीहरूलाई पनि जनसङ्ख्या कटौतीको एउटा ठुलो चाहिँ जनसङ्ख्या घट्दो समस्या भइसक्यो। हाम्रो देशका नागरिकहरू अलिकति किन लगिरहेछन् उनीहरूले भन्दा यहाँ उनीहरूको मेकअप हाम्रा मान्छेले गएर गरिरहेछन्, होइन, एउटा भइरहेछ।
मेन पावर सप्लाई भइरहेछ।
एउटा बिन्दुमा गएपछि उनीहरूको पनि स्याचुरेसन हुन्छ, यतातिरको जनशक्ति यहाँ चाहिँ के भने हामीलाई चाहिँ हाई स्किल, हाम्रा चाहिँ लेबरको चाहिँ खपत बढेर जान्छ र हाम्रो पनि पैसा चाहिँ तलब भत्तादेखि सबै बढ्दै जान्छ, उनीहरूको घट्ने हाम्रो बढ्दै जाने हुन्छ। एउटा बिन्दुमा आएपछि चाहिँ इक्वलाइजेसनको एउटा प्रोसेस पनि हुन्छ। त्यो हुनाले यो चाहिँ यो ग्लोबल फेनोमेना जुन छ नि, आज तपाईँले देख्नुभएको फेनोमेना विदिन 10 इयर्स अर्को राउन्डमा चाहिँ अर्कोतिर चाहिँ घुम्न थाल्छ। त्यसो भएले कतिपय नौजवान, अब त्यो 12 वर्ष 12 कक्षा पढाएका केटा नौजवान केटाकेटीहरूलाई त यो ज्ञान नहुनु स्वाभाविक हो, तर त्यो फेरि उल्टो अर्को चर्कामा घुम्न थाल्छ र इकोनोमी सधैँ एक ठाउँमा रहँदैन। र जहाँसम्म तपाईँले भनेको कुरा हो, भ्रष्टाचार पनि कस्तो हो भने मैले चाहिँ बरु के भन्ने गर्छु भने अहिले स्ट्रिक्ट भ्रष्टाचार भनेर टाइट कन्ट्रोल गर्ने बेला भइसकेको छैन। हाम्रो भर्खर इकोनोमी एक्सपेन्सन भएको देश होइन, तपाईँले टाइट गरिदिनु भयो भने के हुन्छ, व्यवसाय गर्ने मान्छेहरू यहाँबाट फ्लो भएर बाहिर जान्छन्, पैसा बोकेर जान्छन्। तपाईँले केही स्पेस दिनुहोस्, स्पेस दिनुहोस् कि त्यो स्पेसलाई तपाईँ बिस्तारै कन्ट्रोल गर्दै जानुहोस्, होइन। त्यसो गरेपछि के हुन्छ भने एउटा बिन्दुमा गएपछि, जस्तो भनौँ न अघि मैले भने नि, तपाईँसँग भएको पैसा म त सेकेन्डभरमा तानिदिन सक्छु। कसरी तान्ने भन्दा एउटा सर्टेन पोलिसीमा जानुहोस्। जस्तो मान्नुहोस् न, तपाईँले घर जग्गा चाहिँ के भने धितो राखेर ब्याङ्क लोन लिनुहुन्छ होइन त, र मैले एउटा पोलिसी बनाएँ, मान्नुहोस् म कुनै जिम्मेवारीमा भएर घर जग्गा राखेर चाहिँ के भने ऋण लिन नपाउने, प्रोजेक्टमा मात्र धितो राख्ने भन्यो भने घर जग्गा भाउ बढ्छ। यो त जम्मै पोलिसीले क्रिएट गर्ने कुरा हो होइन। त्यस्तै भ्रष्टाचार पनि के हुन्छ भने होइन होइन न बन्छ कि।
पोलिसी कहिले बन्छ भन्ने सबैभन्दा ठुलो च्यालेन्ज भयो कि
मैले हिजो मात्रै हेर्दै थिएँ, नेपाल राष्ट्र ब्याङ्कले एउटा सर्कुलर गरेछ, नेसनल आइडी नभइकन पेन्सन नदिनु, के नदिनु, ब्याङ्क खाता नखोल्नु, अरू सबै नगर्नु। नेसनल आइडीमा के छ, नागरिकताभन्दा बढी चाहिँ के भनेदेखि इन्फर्मेसन त्यसले राख्छ। नागरिकतामा एउटै मान्छेको दुईवटा नागरिकता बन्न सक्छ, तर त्यो नेसनल आइडी चाहिँ बन्न सक्दैन। किन सक्दैन भने बाउपट्टि र आमापट्टिको 3 पुस्ता ताने हुन्छ। त्यस भएले एउटाले दुईवटा डुप्लिकेट बनाउन सक्ने कुनै गुन्जाइसै छैन।
सम्भावना रहँदैन।
त्यसो हुँदा बिस्तारै सरकारले के गर्दैछ, सिस्टमिक एउटा चाहिँ के भने सुधार रिफर्म गरिरहेछ। यो मान्छेलाई धेरै थाहा छैन, सबै चोरै चोर छन् भन्ने मात्रै बुझिरहेछ। त एउटा कुनै एउटा फाइन मर्निङ एउटा ऐन बनेर यी जम्मै कुराको सम्पत्तिदेखि लिएर जग्गा, सेयर, अरू सबै कारोबारहरू, ब्याङ्क खाता, यो जम्मै चाहिँ नेसनल आइडीभित्र चाहिँ समावेश गर्ने भन्ने एउटा निर्णय गरिदियो भने त्यसपछि के हुन्छ?
समावेश गर्ने।
त्यो त हुँदैछ, त्यो 1-2 वर्षमा हुन्छ, त्यो धेरै पर जाँदैन।
ल अब अर्को एउटा प्रश्न, जस्तै यहाँ स्वच्छ छवि भएको नेपालको नेता, अर्थमन्त्री भइसक्नु भएको मान्छे, इमान्दार बोलिदिनुहुन्छ, मैले जुन कर तिरिराखेको छु त्यो करको मैले सेवा पाइराखेको छु
करको चाहिँ सेवा पाएका छन् मान्छेले, जस्तो पर्याप्त छैन होला तर पाछन्।
पर्याप्त?
जस्तो मान्नुहोस् न, होइन,
जस्तै म यहाँ एउटा दुईवटा एक्जाम्पल भन्छु यहाँलाई। एउटा व्यक्ति पासपोर्ट बनाउनु पर्यो भने महिनौ कुर्नुपर्ने अवस्था छ, एउटा लाइसेन्स बनाउनु पर्यो भने 2 वर्षदेखि लाइसेन्स 3 वर्षदेखि ड्राइभिङ लाइसेन्स नपाउने मानिसहरू, ड्राइभरहरू छन्। यो खै त सेवा के? मैले कर किन तिर्ने?
यसो हो, तपाईँले भनेको कुरामा पनि केही प्रश्न छन्। यो चाहिँ म्यानेजमेन्टको समस्या हो, यो ठुलो कुरा होइन। त्यो सम्बन्धित मन्त्रीहरू अलिकति त्यहाँको होइन इफेक्टिभली नचलाएर हो, होइन।
सानो कुरा समाधानै हुँदैन,
म चाहिँ छक्क पर्छु कहिलेकाहीँ कि यस्तो सामान्य कुरा पनि हल नगरे साथीभाइहरूले भन्ने देख्छु म, होइन। तर तपाईँले भन्नुभएको कुरामा चाहिँ अब जस्तो ड्राइभिङ लाइसेन्स या यस्ता यस्ता कुराहरू बनेनन् भन्ने कुरामा गाली गर्ने प्रशस्त ठाउँ छ, किन सरकारले यस्ता कुरा सुधार गर्नै पर्छ। जस्तो अहिले तपाईँ काठमाडौँमा के सुधार भए देख्नुहुन्छ भने म यसो हेर्दा नचाहिँदो ढङ्गले सुधार रिफर्म भइरहेछ। तपाईँ चक्रपथमा कहीँ चाहिँ गाडी चलाउनु भयो भने 50को सीमामा चलाउनुपर्छ। तपाईँले त्यो नागेर चलाउनु भयो भने घरमा चाहिँ बिल आउँछ, होइन त,
नभए बाटोमा रोकिहाल्छ,
बाटोमा रोक्छ। अहिले क्यामेरा राखेको छ र क्यामेरा नहुँदा पुलिस चाहिँ क्यामेरा बोकेर बस्छ, ट्राफिक पुलिस। र जानुहोस् तपाईँ घरमा चाहिँ सूचना आइपुग्छ कि तैँले चाहिँ भक्तपुरमा पनि त्यो लागू भएको छ। अब बिस्तारै यो चाहिँ क्यामेरा सिस्टम चाहिँ क्यामेरा ट्र्यापिङ सिस्टम गर्दै जो गइरहेछ, यसले मान्छेलाई यो अनुशासनहीन मान्छेलाई अनुशासित बनाइरहेछ, होइन। अब केही समयपछि त्यो पैसा नै उसले चाहिँ ओभर स्पिडमा हाँकेको बापत या कुनै नचाहिँदो गर्ने पछि त्यो क्यामेराबाट नै पैसा काट्ने सिस्टममा चाहिँ गयो भने त्यसपछि के हुन्छ होला? हो, सिस्टममा जान्छ।
सिस्टममा जाला।
त्यो के हुन्छ भने हाम्रो देशको परिस्थिति अनुसार बिस्तारै बिस्तारै त्यो किनभने मान्छेलाई डाइजेस्टेबल पनि बनाउनु पऱ्यो नि। एकैचोटि हठात तपाईँले गर्नुभयो भने के हुन्छ, मान्छे डाइजेस्ट गर्दैन। त्यो डाइजेस्टेबल हुँदै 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 रिफर्म पनि सुरु भइरहेछ। यसलाई तपाईँले पोजिटिभ मान्नुहोस् न। भोलि तपाईँले कर तिर्दा, अर्को गर्दा अर्को गर्दा, घरबाट अनलाइनमा, जग्गा घरबाट अनलाइनमा सबै गर्ने सिस्टम भयो भने 4वटा 5वटा अफिसलाई तपाईँले अनलाइनमा गरिदिने बित्तिकै त भ्रष्टाचार भएन भने तपाईँ नै भन्न थाल्नुहुन्छ। जस्तो भन्नु न, जग्गा किन्न मालपोतमा जान नपर्ने,
अब के हुन्छ भन्ने कुरा फरक भयो। तर अहिलेभन्दा अगाडिको कुरा हेर्ने हो भने चाहिँ आम जनताले के भन्छन् भने नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत ठुला दल, अर्को नेकपा माओवादीलाई पनि राष्ट्र लुट्ने टेन्डर परेको हो, उनीहरूले राष्ट्र लुटेर सकिसके भन्छन् के।
यो गलत कुरा हो कि मान्छेको बुझाइ नै त्यो नेगेटिभ कुराको पछि न
नेताहरूको ठुलो मान्छेहरूसँग मात्रै पैसा छ,
होइन, त्यो चाहिँ
रोजगारी उनीहरूसँग मात्रै छ, ठुला ठुला ठेक्कापट्टा उहाँहरूसँग मात्रै छ, यो कुरा त स्वीकार हुन्छ नि।
त्यो पनि मान्दिनँ म। ठेकदार ठेकदार हुन्, नेता नेता हुन्। कोही कोही मान्छेले चुनाव लड्यो भने जस्तो भन्नुहोस् न, अमेरिकाको डोनाल्ड ट्रम्प के हो?
नेता र ठेकेदारको घाँटी चाहिँ किन जोडिएको मानवज्यू?
राष्ट्रपति हो कि पोलिटिसियन हो कि व्यापारी हो?
उनीहरूसँग हामीलाई नजानुहोस् न, अहिले बेला भएको छैन नि हाम्रो।
होइन न, मैले भनेको तपाईँले मैले उत्तर त दिनु पऱ्यो नि। कहिलेकाहीँ के हो भने एकाध व्यक्तिहरू कोही चाहिँ के भने व्यापारी आएर चुनाव लडेर जित्ला, तर अमेरिकाको होल प्रणालीले व्यापारीलाई मात्र ल्याउँछ त। त्यहाँ ओबामा पनि आएको थिए, अरू पनि आएको थिए, अरू पनि आएको थिए नि त, जो केही पनि थिएन तिनीहरू पनि त चुनाव लडेर जितेका थिए नि त। तपाईँ एउटा घटनालाई लिएर तपाईँले के बनाइदिनुहुन्छ भने जम्मै खराब छ।
म एउटा मात्रै भन्दिनँ, म नेपाली काङ्ग्रेसभित्र नि भन्दैछु, एमालेभित्र नि भन्दैछु, माओवादीभित्र नि भन्दैछु, यो कुरा चाहिँ सबै पार्टीका नेताहरूलाई बोलायो भने स्वीकार्नै तयार हुनुहुन्न क्या।
होइन, म नस्वीकार्ने मान्छे होइन। म चाहिँ खराब देख्यो भने यो व्यक्ति, जस्तो मै आफै कतिपय मान्छेलाई आलोचना गरिरहेको हुन्छु, कार्यकर्ताले कमाइ गरेर खानुपर्छ, लुटेर खानु हुँदैन, धाकधम्की गरेर खानु हुँदैन। यो काम त्यो अघि नै मैले भने नि, पोलिटिक्स चाहिँमा ओभर सप्लाई अफ पिपुल भयो भने चाहिँ, म त अर्थशास्त्रको विद्यार्थी, मैले के बुझेँ भने जुन कुरामा पनि सप्लाई धेरै भयो भने त्यसको डिमान्ड घट्छ, मूल्य घट्छ, होइन त।
मूल्य घट्छ।
नेताको सप्लाई बढी भयो भने के हुन्छ? नेताको मूल्य नै हुँदैन। अहिले नेताहरू प्रतिको टिप्पणीको एउटा कारण के हो भने जम्मै नेता हुन खोजेर पनि हो, व्यापारी पनि नेता हुन थालेका छन् अहिले, उद्योगपति भनिनेहरू पनि पार्टीमा आएर चुनाव लड्न थालेका छन्, होइन।
अनि पार्टीहरूले गुन्डा पाल्छन्, के गर्नु?
त्यस्तो कारण होइन।
गुन्डा बरु पार्टीको शरणमा आएका हुन्, त्यसलाई अर्को ढङ्गले बुझ्नुभयो भने हुन्छ। गुन्डा चाहिँ के थियो भने तपाईँले पञ्चायतको बेलामा मण्डलेको ब्यानरमा त्यहाँभित्र जान्थे, पछि विभिन्न पार्टीको ब्यानरमा गुन्डा छिर्ने हुन्। उनको त्यो धन्दालाई, त्यो कामलाई, उनीहरूको पेसालाई सुरक्षा दिनलाई नेता समाउने हुन्।
सबै पार्टीमा यो के भएको होला?
होइन, सबैमा कति छ थाहा छैन, तर जो व्यक्ति होइन, जो व्यक्तिले त्यो काम गर्छ ती व्यक्तिहरू आफै नै के को लागि चाहिँ त्यसमा संलग्न हुन्छन् भन्दा त्यो ब्यानरमा आफू छिर्यो भनेदेखि आफू सुरक्षित हुन्छ भनेर।
नेकपा एमालेमा छ, यहाँको पार्टीमा जिम्मा लिनुहोस् न, यहाँको पार्टीमा चाहिँ गुन्डाहरू छन् कि छैनन्?
अनि मेरो पार्टीमा नि गुन्डाहरू होलान्, मैले त्यसलाई इन्कार गर्दिनँ। किन म किन गर्दिनँ भन्दा म त्यो पक्षमा छैन, पर्सनली भन्नुहुन्छ भने म त्यो पक्षमा छैन र म यो कल्चरको निरन्तर विरोधमा चाहिँ जुझ्ने मान्छे हुँ। अब तर कहिलेकाहीँ त्यस्ता मान्छेहरू आइलाग्छन् होइन, मलाई पनि भन्न आइलाग्छन्, नआउने होइन। र मैले चाहिँ के भन्ने गर्छु भने प्रहरीलाई कुनै कुरा भनिदिनु पऱ्यो भनेर आइलाग्छन्, मिल्न सक्ने भए गरिदिनु, नमिल्ने भए नगर्नु भन्छु म त, होइन होइन।
त्यही भएर त यहाँको छवि स्वच्छ रह्यो।
त्यस कारणले त्यस्तो मान्छे हुन्छन् समाजमा। अब गुन्डाले त फेरि नेता मात्रै प्रयोग गर्दैन नि, पुलिसको गुन्डा होला, पुलिसकोसँग निकट पनि हुन्छन् नि, कोही प्रशासनका निकट होलान्, जो पावर छ त्यसलाई खोज्ने नै हो त्यसले। अब राजनीतिका मान्छे होइन, राजनीतिका मान्छेलाई को चाहिँ पावर छैन भने पनि राजनीतिका मान्छेलाई वास्ता गर्दैन नि उसले, जहाँ छ त्यहाँ जान्छ होइन।
यो अन्तर्राष्ट्रिय प्र्याक्टिस नै हो। हामी प्रसङ्ग बदलौँ न, नेकपा एमालेको जीवनभित्र जाउँ।
हस्।
नेकपा एमालेभित्र अघिल्लो महिना मात्रै विशेष गरी डाक्टर भीम रावल, डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई पार्टीले पछिल्लो समयमा केही समयको लागि दुईजनालाई र भीम रावलजीलाई साधारण सदस्य नरहने गरी निष्कासन गर्यो। यहाँको व्यक्तिगत धारणा चाहिँ के हो त्यो घटनामा?
अनि यस्तो हो, सकभर मान्छेहरूलाई कारबाही चाहिँ बाध्यताको कुरा हो। अपरेसन कहिले गरिन्छ भन्दा अपरेसन मान्छे बचाउनलाई गरिन्छ। कुनै छाँटै छैन भने खुट्टा काटेर फाल्नुपर्छ पर्दैन। जस्तो गाङ्ग्रिङ भन्ने भयो भने तल चाहिँ कुहिन थाल्यो भनेदेखि शरीरको चाहिँ काटेर फाल्नुपर्छ, त्यसलाई राख्नै हुँदैन।
क्यान्सर लागेको पार्ट काटेर फालिन्छ।
मान्छे पार्टीभित्र पनि सकभर चाहिँ मिनिमम सिजरिन गर्नु, मिनिमम काट्नु भन्छ क्या मेडिकल साइन्समा, कहिले पनि बढी नोक्सान गर्नु हुँदैन। त्यो ओभर ब्लिडिङ भनेको केही पनि काम लाग्दैन होइन, कसैलाई पनि काम लाग्दैन। पार्टीभित्र पनि सकभर चाहिँ नगरौँ, सम्झाएर बुझाएर गरौँ भन्ने नै हो। अब एउटा सीमाभित्र कसैले, अब जस्तो उहाँहरूको सन्दर्भमा अरू कुरा केही भने होइन, मेरो पनि पर्सनल कुरा के हो भने पार्टीमा बसेपछि चाहिँ केही सीमा हुन्छन्, डिसिप्लिनका सीमा हुन्छन्। पार्टीमा नबस्दा त्यही कुरा भन्न पाउँछ मान्छेले, गरिरहेको हुन्छ। पार्टीमा बस्दा चाहिँ एउटा केही सीमा हुन्छ। जस्तो तपाईँ नै औपचारिक तपाईँ पत्रकार हुँदा तपाईँका सीमा छन्। तपाईँ युट्युबका मान्छेले जस्तो मनपरी गाली गरेर हिँड्न पाउनुहुन्न, तपाईँलाई त मुद्दा लाग्छ नि, तपाईँ जस्टिफाइड गर्नुपर्छ। भोलि तपाईँले चाहिँ पुष्ट्याइ भएन भने कोर्टमा सामना गर्नुपर्छ,
अनि पार्टीको जीवन भिरमा गएर लड्न लाग्यो भने भिरमा नजाऊ भन्न पनि नपाइने हुन्छ र?
पाइन्छ। तर भिरमा चाहिँ जहाँ
जस्तै आम जनताले अहिले बुझ्दा, यहाँले मैले भन्दा धेरै एनालाइसिस गर्नुभयो होला, हाम्रो बुझाइमा जे आएको छ नि, मिनबहादुर गुरुङजीबाट जग्गा लिने कुरालाई धेरै एमालेकै तल्लो तहका मानिसहरूले पनि मन पराइराखेका छैनन्, तर यहाँहरू किन जबरजस्त त्यो ठिक छ भन्ने कोसिस गरिराख्नुहुन्छ?
ठिक बेठिकमा होइन नि, हामीले भनेको त पद्धतिमा चाहिँ तपाईँ यो नगर्नुहोस् भने हो नि। तपाईँलाई कुनै कुरा होइन न, कुनै कुरा तपाईँलाई चित्त बुझ्दैन।
त भीमरावजीले पनि त्यही त भन्नुभएको थियो।
भीम रावलजीको यो केसै होइन, तपाईँहरूले बुझ्नु नि भएको छैन। उहाँलाई स्पष्टीकरण सोद्धा मिनबहादुरको बारेमा बोलेको भन्ने प्रश्नै छैन। यहाँ त अरू दुईजनाले बोल्या हुनाले सोध्या भनेर तिनटैलाई एउटै सोध्यो भन्ने मान्छेलाई परेको छ। उहाँको त्यसमा साइनो सरोकारै छैन, उहाँले त्यसमा प्रश्नै गर्नुभएको छैन, उहाँलाई सोध्या पनि छैन।
तर एउटा भाष्य के तयार भएको छ भने अलिकति कोही मानिसलाई कुनै पार्टीले किनारा लगायो भने नेपाली काङ्ग्रेसभित्र नै कोही केही भयो भने एमालेको भीम रावल जस्तै बनाइदिउँला है काङ्ग्रेसमा भन्ने चलन चल्यो नि,
त्यो होला। तर अघि मैले भनेमा तपाईँलाई क्लियरिफाई गरेको, भीम रावलजीलाई मिनबहादुरसँगको घर जग्गा किन लिएको भन्ने केससँग उहाँलाई स्पष्टीकरण सोधेको होइन, त्यो केही पनि छैन।
त्यहाँ नाता छैन।
अरू दुईजनाले बोलेको कुरालाई लिएको हो होइन। त्यो दुईटाको केस अलग हो। चिठी एकै टाइममा परेको हुनाले, एउटै बैठकले गरे हुनाले एउटै होला भन्ने पर्या हो, एउटै होइन, दुईटा अलग हुन्। अब दुवैहरूलाई भनेको कुरा के मात्रै हो भने कि पार्टीकोमा बस्दा चाहिँ पार्टीको विधिमा आलोचना गर्न पाइन्छ, गाली गर्न नि पाइन्छ, तर पार्टीको विधिमा पार्टीको प्रक्रियामा गर्नुहोस्, जस्तो पार्टीको बैठकमा गर्नुहोस्, पार्टीमा लेखेर दिनुहोस्, बाहिर नबोल्नुहोस्। पब्लिक इन्टरभ्यूमा भन्दा अब चाहिँ तपाईँले पार्टीमा गर्नुहोस्। यो चिज चाहिँ अब विभिन्न रूपले चाहिँ
तर केपी ओलीजीमा शक्तिको उन्माद अति भयो, त्यस कारणले उहाँले जसलाई पायो त्यसलाई आफ्नो विरुद्धमा बोल्नेलाई कि यस्तो भाष्य बन्यो क्या बाहिर?
होइन, त्यो भाष्य बन्या पनि छ, कतिपय बनाइएको पनि छ, कतिपय चाहिँ बनाइएको पनि छ कि किनभने अब किन एमालेको पार्टीका भनौँ न एमालेको अध्यक्षको विरोध त हुने नै भयो होइन।
कतिपय ठिक पनि छ,
अहिले विभिन्न शक्तिहरू देशभित्र बाहिरका सबै शक्तिहरू पक्षमा मात्रै छैनन्, विरुद्धमा पनि छन्। त्यस हुनाले त्यो एउटा भाष्य क्रिएट गरिदिएपछि त्यो आलोचना गर्न सजिलो होला, मान्छेलाई पत्याउलान् भन्ने पनि छ, केही बढाइ चढाइ पनि छ। अब केही कुरामा कमजोरी भएका होलान्, कमजोरीको कुरा पनि त पार्टीभित्र बसेर छलफल गर्ने हो, बाहिर बसेर कुरा गरेर त केही अर्थ छैन। उद्देश्य सच्याउने भन्ने होला नि त, उद्देश्य गलत निर्णय हुन नदिने भन्ने होला नि त। उद्देश्य सच्याउने भन्ने, उद्देश्य गलत निर्णय हुन नदिने भन्ने भएपछि त सबभन्दा पहिला पार्टीमै बहस गरौँ न भन्न खोजे हो।
तर भीम रावल, ज्ञानसिंह भूषाल, अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई, रघुजी पन्त लगायत यहाँहरू पनि तत्कालीन जब एउटा दुईटा कम्युनिस्ट मिलेर कम्युनिस्ट केन्द्र बनेको थियो नेकपा, त्यो बेलामा फुट्ने प्रयास हुँदाहुँदै पार्टी फुटाउन बल गर्ने, सहयोग गर्ने, भित्रभित्रै सपोर्ट गर्नेमा यहाँको नाम पनि आउँछ। 10 भाइ भनेर जसलाई बाहिर चिनिन्छ, त्यो हिसाबमा 10 भाइलाई चाहिँ धोकेबाज 10 भाइ भन्यो भने के हुन्छ?
त्यो मान्छेले नबुझेको कुरा हो। तपाईँले नै हिसाब गर्नुहोस् न, नेकपा एमाले र माओवादी मिलेर नेकपा बन्यो। त्यो नेकपा बनिसकेपछि पार्टीभित्र झगडा सुरु भयो। त्यो झगडा सुरु भएपछि 2075 सालको जेठ 2 मा बसेर पार्टीभित्रको सबै समस्या सल्भ गरौँ भन्ने मान्छेले पार्टी फुटा हुन्छ र? त्यो त एकता गरौँ भने हो नि, पार्टी फुटाउनु हुँदैन भनेर लड्या हो नि हामी त। अलग दल हैसियत हामीले बनायो र? कहिले पनि बनाएनौँ। अलग दल र हैसियत त माधव नेपालजीले बनाएर जानुभयो, त्यो जुन कुरासँग त हाम्रो सहमति भएन
तर फुटाउनुपर्छ, केपीजीसँग नबसौँ भनेर यहाँहरूले सपोर्ट गर्नुभएको होइन त सुरुमा?
होइन, बिल्कुल होइन। हो, केपी कामरेड एकातिरको ब्लकमा हुनुहुन्थ्यो, अर्कोतिर हामी थियौँ, त्यो अन्तर्विरोध प्रकट भयो दुई थरी भएर। तर यो दुवै थरीमध्ये दुईवटा पार्टी बनाऊ भन्ने लडाइँ हो र पहिला?
होइन, संयुक्त बनाउँ भन्ने नै हो।
होइन, दुईवटा पार्टी बनाऊ भन्ने लडाइँ त होइन। अझ भन्नुहुन्छ भने त्यहाँभित्रका कतिपय कमी कमजोरीहरूको बारेमा प्रश्न उठेको हो, यसरी मिलाउँ भन्ने हो, यसरी अधिवेशन गरौँ, पार्टीलाई एकताबद्ध बनाऊँ। तपाईँ भन्नुहोस् न, मै कार्यदलमा थिएँ भदौको 26 गते महाधिवेशनसम्म केपी कामरेडलाई नै अध्यक्ष बनाऊ, दुईवटा अध्यक्षको व्यवस्था त पहिले राखेकै थियो र प्रधानमन्त्री पनि तपाईँ बस्नु भनेर केपी कामरेडलाई मात्रै प्रधानमन्त्री बनाउने भन्ने निर्णय गरे होइन हामीले। त्यो लेख्ने मान्छे मध्येको म पनि हो नि त। दुईटालाई आधा आधी भाग लाउने भएर स्वयं केपी कामरेडले सही गरेको कुरालाई परेन तपाईँ मात्रै प्रधानमन्त्री बनाउने भन्ने मान्छे चाहिँ अनि पार्टी फुटाउन लाग्यो भन्ने हुन्छ र?
तर पार्टीभित्र यस्तो पनि देखिन्छ नि, जस्तै सामान्य जनजीवनमा हेर्ने हो भने एउटा खलासी बिस्तारै गाडी किनेर आफै ड्राइभर हुन चाहन्छ अनि गाडीको साहु हुन खोज्छ। एउटा स्कुलको सामान्य टिचर चाहिँ कोअर्डिनेटर हुँदै, भाइस प्रिन्सिपल हुँदै प्रिन्सिपल भएर स्कुलको ओनर हुन खोज्छ। राजनीतिक कार्यकर्ताहरू पनि गाउँको कार्यकर्ता हुँदै, जिल्ला कार्यकर्ता हुँदै, उपाध्यक्ष हुँदै अध्यक्ष हुने कोसिस गर्छ। केपी ओलीजीले उहाँको विरुद्धमा बोल्नेलाई के हुने बित्तिकै यहाँको अध्यक्ष हुने पालो कहिले आउँछ?
होइन, कोही पनि मान्छेहरू भन्नुहोस् न, तपाईँ सैद्धान्तिक रूपले के हुन्छ भने कोही पनि मान्छे स्थायी अजम्बरी त कोही पनि छैनौँ नि, हामी छैनौँ नि, छौँ र। एउटा समयपछि त उहाँले पनि काम गर्न सक्नुहुन्न, एउटा समयमा मैले पनि सक्दिनँ होला, अरूले पनि सक्दैनन्। तब एउटा समयपछि उहाँले पनि छोड्नुपर्छ, मैले पनि छोड्नुपर्छ। यो त सामान्य कुरा हो नि, कहिले छोड्ने, कसरी छोड्ने, कुन तरिकाले
तर नेपालको राजनीतिमा त्यो देखिन्छ। 48 सालदेखि शेरबहादुर देउवाजी अहिलेसम्म नेपाली काङ्ग्रेसको एक छत्र प्रधानमन्त्री हुन पर्यो भने उहाँ नै हुने, केपी ओलीजी सदासम्म अर्को मान्छे नेकपा एमालेको प्रधानमन्त्री हुनै नपाउने,
होइन होइन, त्यो एउटा भाष्य चाहिँ
प्रचण्ड हुँदासम्म नेकपा माओवादीको अरू आउनै नहुने भाष्य मात्रै हो कि वास्तविकता हो कि?
अलि बढी भाष्य पनि हो, केही वास्तविकता हो। प्रचण्डको हकमा वास्तविकता हो। उहाँ 44 सालमा त्यो पार्टीको महासचिव हुनु र आजसम्म पनि पार्टीको अध्यक्ष हुनुहुन्छ, कोही चेन्ज भएको छैन 2044 सालदेखि। एमालेको कुरा गर्नुहुन्छ भने त 32 सालदेखि 39 सालसम्म सीपी मैनाली त्यस बेला मालेको महासचिव रहनुभयो। 39 सालदेखि 46 झलनाथ हुनुभयो, 46देखि 50 मदन भण्डारी हुनुभयो, त्यसपछि माधव नेपाल हुनुभयो, त्यहाँबाट झलनाथ हुनुभयो, त्यहाँबाट केपी ओली हुनुभयो, प्रधानमन्त्री पनि यो बिचमा माधव पनि हुनुभयो, झलनाथ पनि हुनुभयो, केपी ओली पनि हुनुभयो।
सबैजना हुनु,
काङ्ग्रेसभित्र गर्दा एउटा कालसम्म गिरिजा हुनुहुन्थ्यो, त्यसपछि कृष्णप्रसाद भट्टराई पनि हुनुभयो,
सुशील कोइराला हुनुभयो, शेरबहादुर।
सुशील कोइराला नै हुनुभयो, शेरबहादुर पनि हुनुभयो। एउटै व्यक्ति भन्ने त त्यहाँ पनि देखिएन। व्यक्तिहरू रहे, कोही सदस्यको रूपमा थिए, अहिले ती होइन, हिजो सदस्यमा थिए, आज चाहिँ उनीहरूको चाहिँ बढुवा भएर सभापति भएका होलान्।
तर शक्तिमा के छ त्यस्तो छोड्नै नचाहने बढुवा भयो।
तपाईँले भने अघिकै उत्तरको त हो नि त, हिजो सदस्य थिए आज सभापति भए होलान्, त एकैचोटि सभापति हुनुपर्थ्यो भन्ने त तपाईँको भनाइ होइन होला। त्यस कारणले यो त प्रक्रियामै हेर्न सक्नुहुन्छ नि तपाईँ।
तर एउटा उमेरको हदबन्दी राख्न मिल्छ कि मिल्दैन होला?
हामीले त राखिसकेका थियौँ 70 वर्ष, बिचमा हामीले चेन्ज गऱ्यौँ, खास गरी केही साथीभाइहरू चाहिँ होइन होइन, हामीसँग दुईवटा प्रबन्ध छ अहिले पनि, दुईपटकभन्दा अध्यक्ष लड्न नपाउने र पार्टीको जिल्ला अध्यक्ष पनि दुईचोटिभन्दा लड्न पाउँदैन, प्रदेशको अध्यक्ष लड्न पाउँदैन, त्यो व्यवस्था होइन।
केपी ओलीजी पछिसम्म हुन परेर भनिदिनु न सोझै। अब नेकपा एमाले भित्र जबरजस्त रूपमा बजारमा चलेको एउटा हल्ला के छ भने भूतपूर्व राष्ट्रपति विद्या भण्डारीज्यूलाई एमाले भित्र भित्र्याएर नयाँ अध्यक्षको उम्मेदवार बनाइँदैछ भन्ने कुरा कतिसम्म साँचो हो र त्यो कति उपयुक्त हुन्छ?
तपाईँहरू जस्तै होइन, तपाईँहरू जस्तै पत्रिकाबाट मैले हेरेको छु होइन, सुनिरहेको छु म होइन, कि उहाँ आउँदै हुनुहुन्छ भनेर। मेरो चाहिँ अब भेट भएको छैन, कुराकानी नभए हुनाले थाहा छैन, तर मैले पनि सुनेको छु बजारमा हल्ला। अब उपयुक्त अनुपयुक्त भन्ने कुरा चाहिँ अब जस्तो भन्नुहोस् न, कहिलेकाहीँ के हुन्छ भने अब पार्टीको विधानले र देशको संविधानले छेकेन र व्यक्तिले इच्छा गर्दाखेरि म चाहिँ उठ्छु भन्दा प्रतिस्पर्धामा त कसैलाई रोक्न त मिल्दैन, जित्ने हार्ने त फेरि व्यक्तिले सामर्थ्य देखाउनु पर्यो।
हामी अन्तिम प्रश्नको जवाफ दिनुहोस् त। जस्तै त्यस्तो हुँदा देशमा भएका विभिन्न रूपमा छरिएका कम्युनिस्टहरू चाहिँ एक भएर कम्युनिस्ट सेन्टर मजबुत हुने सम्भावना चाहिँ कस्तो रहन्छ?
त्योभन्दा नि मलाई के लाग्छ भने नेकपा एमाले भित्रको आवश्यकताले आउने हो, एकता गर्नलाई आउने होइन के। यो मान्छेले के बुझ्दैन भने जम्मैलाई एकता गर्न उहाँ आउने हो र? होइन नि, त्यो सम्भावना पनि म देख्दिनँ। पहिला त उहाँ आफू पार्टीको एमालेको अध्यक्ष हुन सक्नु पर्यो, अनि मात्रै उहाँले के गर्न खोज्नु भएको छ भन्ने थाहा हुने कुरा हो। अहिले त्योभन्दा एउटा प्रसङ्गभन्दा बाहिरको कुरा भयो के, उहाँ आउनुहुन्छ कि आउनुहुन्न क्लियर छैन
तर माधव नेपालजीको नेकपा यस, प्रचण्डजीको माओवादी र अरू कम्युनिस्टहरू पनि उहाँ हुँदा चाहिँ केपीजीलाई भन्दा स्वीकार्न सजिलो छ भन्ने कुरा त यहाँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन। एक खालका मान्छेहरू त्यसको हल्ला गरिरहेछन्, त्यो के हो? फेरि कस्तो हुन्छ भने साँच्चै उहाँ चाहिँ हुनुभएछ कुनै दिन, तपाईँले भने जस्तै हुनुभएछ र अनि त्यो दिन चाहिँ फेरि होइन म चाहिँ आउँदिनँ भन्ने हुने कि, त्यसको त केही ठेगान छैन नि। त्यो भविष्यका त्यो उधारो कुरा गरेर उधारोमा हामी बहस गर्न हुँदैन। अहिले उहाँले टुङ्गो गरिसकेको भन्ने मैले बुझेको छैन। यदि मान्नुहोस् टुङ्गो गर्नुभयो, एउटा प्रक्रियामा पार्टीले पनि अब महाधिवेशनको बेलामा मात्रै त्यो ढोका खोल्ला, को आउन पाउने, को लड्ने, कसरी गर्ने भन्ने जो विधि हुन्छ त्यो त महाधिवेशनमा मात्रै टुङ्गो हुने कुरा हो। अहिलेदेखिको पूर्व बहस गर्नुपर्ने विषय त्यति होइन। अब त्यस बेला को को व्यक्ति चाहिँ त्यसको लागि चाहिँ के भने त्यो प्रक्रियामा सामेल हुने स्थिति बन्छ, त्यसले निर्धारण गर्ने कुरा हो भन्ने लाग्छ।
आम नेपाली जनतालाई आशा जगाउने खाले अन्तिममा राजनीतिले कसरी आशा जगाउन सक्छ अबको राजनीतिले भन्ने कुरा अन्तिममा आधा मिनटमा भनिदिनुहोस् त।
होइन, म एउटा मात्रै कुरा गर्न चाहन्छु। नेपालको सम्भावना चाहिँ चुनौती पनि ठुलै छ, सम्भावना पनि ठुलै छ। दुईटा मात्रै कुरा म तपाईँहरूलाई भन्छु। 20,000 मेगावाट बिजुली बनाएर हामीले भारतमा बेच्यौँ भने या बङ्गलादेशमा बेच्यौँ भने या भोलि अरू कुनै देशले किन्ने स्थिति भने त्यसलाई बेच्यौँ भने र 50,000देखि 1 करोडसम्म मान्छेहरू हामीले पर्यटकहरू दुईटा देशबाट, छिमेकी देश साउथ सार्क रिजनबाट चाहिँ मात्रै भित्र्याउने स्थिति हामीले सिर्जना गऱ्यौँ भने नेपालको इकोनोमी चाहिँ मजबुत हुन्छ।
मजबुत बन्छ।
र यो नै सबभन्दा ठुलो एउटा यसको आशावादिताको केन्द्र हो कि जहाँ हाम्रो सामर्थ्य छ, जहाँ सम्भावना छ, त्यसमा सबै दाजुभाइ दिदीबहिनीहरूले उपायहरू खोजौँ, स्रोतहरू खोजौँ, क्षमता बढाउँ, कुरा गफ गरेर नबसौँ, काम गरौँ। नेपाल विश्वकै एउटा सुन्दर गन्तव्य र चाहिँ सम्पन्न देश बन्छ।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट क्यामेरामा मित्र सबिन पोखरेलको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।